जान्छु जान्छु।
जानुहुन्छ।
त्यसै गरी
अब के गर्नु?
अनि गणतन्त्र भन्दा उत्तम केही होइन पनि भन्नुहुन्छ तपाईँ फेरि।
दलित समुदायको लागि के छ भने दलित समुदायको त लड्नु पर्ने हो,
होइन, व्यवस्था त राम्रो हो।
हो।
यसको जवाफ उहाँहरूले दिनुपर्छ र राज्यले पनि दिनुपर्छ भन्दै म आफ्नो सानो मन्तव्य यही पुग्ने।
तपाईँले मलाई अलिकति यी चलाउने नाइके छन् नि गोरु गोठालाहरू,
धन्यवाद।
धन्यवाद महासचिव जागरण मिडिया सेन्टरबाट।
यिनले नराम्रो चलाए क्या, खालि भ्रष्टाचारको लुप्तमा भएर।
अब म वक्ताहरूलाई अगाडि बढाउँछु।
ए ल, अरू त सबै सोध्नुभयो तपाईँले।
झन्डै 5 मिनट जस्तो यहाँलाई समय उपलब्ध हुनेछ।
यो बत्ती कुलमान घिसिङले बत्ती काटेकोमा 22 अर्ब पैसा उठ्न बाँकी छ है, बिचरा त्यस्तोलाई चाहिँ हटाउने
माननीय सुनिल बाबु पन्तज्यू, यहाँलाई म आफ्नो सम्बोधनसँगै
अन्याय हो कुलमानलाई त्यसो भने?
सञ्चालकज्यूलाई मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावहरू, सम्पूर्ण
एकदम अन्याय हो। नेपाली जनता सब हात ठाडो गरेर उठ्नुपर्छ।
होइन, हिजो संसदमा प्रधानमन्त्रीज्यूले भन्नुभयो एउटा नेता एउटा चाहिँ कर्मचारी हटाउँदा रोइ कराई गर्नु पर्दैन, हजारौँ कर्मचारी छन् यहाँ भन्नुभएको छ।
मित्रहरूलाई मेरो अभिवादन छ। आज यस कार्यक्रममा यसरी बोलाएर ऐक्यबद्धता दलित आन्दोलनमा दलितमाथि हुने विभेदको विरुद्धमा
होइन, कुलमान जस्तो छैन नि।
छैनन् पक्का?
जुन खालको ऐक्यबद्धता जनाउने मौका दिनुभयो त्यसको लागि म
कोही छैन,
मेरो लागि चाहिँ विद्युत प्राधिकरणमा ऊ जस्तो कर्मचारी, सक्षम कर्मचारी कोही पनि
यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो विडम्बना, हामी निरङ्कुश
कोही पनि छैनन्।
छैन।
राजतन्त्रबाट संवैधानिक राजतन्त्र हुँदै अहिले गणतन्त्रमा आएका छौँ।
उज्यालो नेपाल चाहिँ छैन, कुलमान जिन्दाबाद हो।
कुलमान जिन्दाबाद हो,
बालेन,
तैपनि संविधानमा सबैको समान हक
बालेन पनि जिन्दाबाद हो।
केपी ओली,
अधिकार हुन्छ भनेर लेखिएको छ, तर कार्यान्वयन भएको छैन।
केपी ओली अब उनीहरूकै संसदहरूले भन्लान्, उनीहरूकै पार्टीले भन्छ,
धार्मिक कुरीतिहरू अहिले
तपाईँ भन्नुहुन्न?
म चाहिँ भन्दिनँ।
पनि व्याप्त छन्
के भन्नुहुन्छ केपी ओलीलाई?
अब के भन्नु, लगेर थुन्छ कि के छ बुढेसकालमा?
र दलित समुदाय भयो अनि मैले प्रतिनिधित्व गर्ने अनि
बुढेसकालमा
होइन, डर पनि छ तपाईँलाई
त्यसपछि मानिस समुदाय लगायत अरू थुप्रै सीमान्तकृत
होइन, डर त के डर थिएन, म त्यहीँभित्रै मरे पनि केही छैन
देशको लागि।
समुदायहरू छन् जसले
अब देशको लागि।
देश चाहिँ बन्नु पर्यो, जनता बन्नु पर्यो, होइन त?
चाहिँ आए दिन भेदभावहरू, यातनाहरू भोग्नु परिरहेको छ।
तर मभन्दा सँगसँगैकै जन्म हो है।
त्यस कारण गणतन्त्रले
ओली भएको
अब मेरो चाहिँ यति बुद्धि छ भने प्रधानमन्त्री भएको बुद्धि छैन।
पनि हाम्रो हक अधिकारलाई सुनिश्चित गरेको अवस्था छैन।
होइन, तपाईँको बुद्धिमानी ओली भन्दा तपाईँ बुद्धिमानी प्रधानमन्त्रीज्यू भन्दा
अब धार्मिक कुरीतिको नाममा कसैको घरै भत्काउनु त्यहाँसम्मको चरम अत्याचार पनि हामीले अहिले देखिरहेका छौँ।
होइन, कस्तो कुरामा कुरा मात्रै गीत गाएर मात्रै हुन्छ, गीतको तुक्का पनि मिलाउनु पऱ्यो नि।
होइन, तपाईँलाई आउँछ टुक्का दिन?
तर राज्य र यो कानुनी
अब मलाई कसरी आउनु,
अनि कुरा
शासन जुन ढङ्गले त्यसलाई सजाय
म जेल परेको छुइनँ।
तपाईँलाई टुक्कै नआउने अनि कसरी प्रधानमन्त्री भन्दा
दिनको लागि र
अब म
बुद्धिमानी तपाईँ?
तपाईँको न्याय पाउनको लागि आउनु पर्ने थियो, एकदमै सुस्तता देखिन्छ र त्यो चाहिँ दुर्भाग्यपूर्ण नै हो अहिलेको गणतन्त्रमा पनि।
राष्ट्र सेवक भएर बसेको मान्छे, म भर्खरै रिटायर भएको मान्छे, 70 सालमा रिटायर भएको,
होइन, केमा काम गर्नुभएको थियो पहिला ल भन्नुहोस् त?
त्यस कारण मेरो विचारमा हामीले गणतन्त्रबाट पनि अझ अगाडि लोकतन्त्रसम्म पुगिसकेका छैनौँ हाम्रो राज्य, हाम्रो समाज, र अब सरसर्ती हेर्दाखेरि राजतन्त्रभन्दा गणतन्त्र राम्रो त छ, तर अब एउटै परिवारको
साई औषधि लिमिटेडमा काम गरेको थिएँ। 2029 सालको म नियुक्तिवाला, मेरो तह 2मा जागिर खाएर म 5औँ तहमा रिटायर भएको।
देशको माया छ अझै पनि,
एउटै वंशले मात्रै पाउनुभन्दा अलि अरू धेरैले पाउने भन्ने मात्रै गणतन्त्रमा पनि प्रतिनिधिमूलक भनेर हामीले चुनावको ठुलो कुरा गर्छौँ, हामीले
अझै त्यसको माया छ। 632 जनाले काम गर्थ्यौँ है। अब तपाईँले जागिर खायो, 632 जनाले काम गर्थ्यौँ।
देश धेरै विकास गर्यौँ भन्छ नि त नेताहरूले।
चुनर पठाउन सक्छौँ भन्छौँ, तर जाने व्यक्तिहरू, पुग्ने व्यक्तिहरू फेरि पनि पहुँच भएका, पैसा भएका ठेकेदारहरू, व्यापारीहरू र नेताले
पहिला तपाईँले जागिर खाने बेला कस्तो थियो, अहिले कस्तो छ? नटारी विकास भएको हो कि होइन? छातीमा हात राखेर भन्नुहोस्।
अहिले त्यो साई औषधि लिमिटेडमा जम्मा 3टा औषधिहरू उत्पादन भएको छ।
चाहेका मान्छेहरू मात्रै पुगेको पाइन्छ। अहिले हामीहरूको अहिलेसम्म पनि अब तपाईँको जहिले यो अल्पसङ्ख्यक समुदाय होस्, दलित
1 2 117 किसिमका औषधि उत्पादन हुन्थे।
कुनै बेला
समुदाय होस्, महिलाहरूकै पनि राम्रोसँग प्रतिनिधित्व त्यहाँ भएको छैन।
46 सालसम्म त्यहाँबाट अर्जुन नारायण केसी स्वास्थ्य मन्त्री हुनुभयो नि, नुवाकोटको अस्ति विराटनगरतिर पनि गएर बोल्दै हुनुहुन्थ्यो है।
र अर्को इलेक्सन चाहिँ 4 वर्ष 5 वर्षमा एकचोटि हुन्छ, अनि त्यसले जनताले चुनिसकेपछि सबैलाई बिर्सिन्छ जनतालाई। अनि हाम्रो त अब लोकतन्त्र भनेर हामीले कहिलेकाहीँ भन्छौँ यो मुलुकलाई, तर
उहाँले खतम पारेको हो, खतम
उहाँले खतम पारे हो।
लोकतन्त्रमा त नागरिकहरूको सबै क्षेत्रमा सबै निर्णयमा सहभागिता र त्यसपछि तपाईँको समावेश हुनुपर्ने हो, त्यो त देखिँदैन, त्यो छँदै छैन।
पारेको हो। नेपाल आर्मीलाई, नेपाल प्रहरीलाई, हस्पिटल, वीर हस्पिटल, के नेपाल हेल्थ हेल्थ सेन्टरलाई सबैलाई त्यही लिमिटेडले औषधि वितरण गर्थ्यो।
त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको अवस्था पनि अपूर्ण छ र हामी गणतन्त्रबाट पनि अझ राम्रो अवस्थामा लोकतन्त्रतिर अगाडि बढ्नुपर्छ भन्ने
अहिले त्यस्तो अफिस
होइन, देश विकास भयो कि भएन नेताहरूले भने जस्तो
लाग्छ। अब यति भन्दै गर्दाखेरि
छैन, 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 छैन।
भएको छैन?
जुन खालको सिराहाको घटना भयो त्यो चाहिँ
कसरी छैन ल भन्नु त?
अब भएका संस्थान जम्मै बेचेर खाइहाले, के को विकास हो?
असाध्यै निन्दनीय छ। त्यसले चाहिँ तपाईँको यो
खाएन।
खै त
अहिलेको हाम्रो जुन समाज छ, जुन
कसले खायो त देश विकास ल भन्नु? कसले बेच्यो?
यिनीहरूले बेचे नि, को बेच्छ?
मानवतालाई यसले घिच्याएको छ, त्यसप्रति हामी
बेचेकै हो यिनीहरूले।
बेचेकै हो।
शर्मसार हुनुपर्छ।
जहाँ गराउनु भन्नुहुन्छ तपाईँ, जहाँ गराउनु भन्न सक्नुहुन्छ।
राज्य शर्मसार हुनुपर्ने हो।
भन्न सक्छु म।
तैपनि आगो थोपेर बसिरहेको छ।
होइन, राजालाई थुन्ने भन्ने कुरा आयो, अब दुर्गा प्रसाई भागे
अब धरौटीमा रिहा पनि गरिदिइसक्यो, परिवार त्यहाँ बाल बच्चाहरू छन्, घरबार विहीन छन्,
ए लगेर थुने हुन्छ नि शक्ति भए,
राजालाई
उनीहरूलाई चाहिँ हामी घर बनाइदिन्छौँ भन्ने
शक्ति चाहिँ हुनु पर्यो फेरि यिनीहरूमा
किन सक्छ चाहियो राजालाई थुन्नलाई?
एउटा खालको तपाईँको लालीपप देखाएर चाहिँ अहिले मर्मर गर्न
हामी जस्तै त उनी राजा नि, अहिले पूर्व राजा
हो।
मात्रै लागेको देखिन्छ
भइसके, सामान्य बसेका छन्।
होइन, मलाई भन्दा पनि गृहमन्त्रीलाई सोध्नु पर्यो।
प्रशासन अनि सरकारको पक्ष। तर हामीले यसरी जागरण गरेर यसलाई चाहिँ छोड्नु हुँदैन र यस्ता खालका घटनाहरू फेरि नदोहोरियोस्
म त के एउटा सडकमा हिँड्ने, गृहमन्त्री र प्रधानमन्त्रीलाई सोध्नु पर्यो।
होइन, यो तीन कुने घटनाको जिम्मेवार राजा हो भनेका छन् प्रधानमन्त्रीले हिजो।
भन्नको लागि एकदमै ठुलो माग चाहिँ अब सरकारसँग हामीले गर्नु पर्यो।
के को राजा, जनता जागेपछि पनि राजाको जिम्मेवारी हुन्छ,
न्यायलाई ढिलो पनि गर्नु भएन र त्यसपछि तपाईँको त्यो विस्थापितहरूलाई
नचाहिँदो कुरो हो यो।
नचाहिँदो कुरो हो।
तुरुन्तै पुनर्स्थापना गर्ने गर्नु पर्यो र यसलाई अब
राजालाई समाउनु सक्दैन, छुन सक्दैन।
देखो हेर्नु न त, मैले अझै त मेरो 85 वर्ष आयु छ, भर्खर 73 वर्षदेखि अझै 2-4 वर्ष त बाँच्नु न नि।
राज्य विरुद्धको यो अपराध हो, कडाभन्दा कडा सजायको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। र अब यति भन्दै म धेरै समय पनि लिन्न, अरू
शक्ति भए थुनेर देखाए हुन्छ।
हुन्छ।
यहाँनिर एकदमै योभन्दा राम्रो बोल्ने वक्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि भनाइ सुन्न
तपाईँको चेतावनी कि धम्की हो? चेतावनी कि धम्की तपाईँको?
के को धम्की?
लगायत हुँदै मेरो छोटो भनाइ यहीँ राख्छु।
थुन्छु भनेपछि थुन्नु पऱ्यो नि।
धन्यवाद, नमस्कार।
ती निर्दोष व्यक्तिहरू पनि परेका छन् नि अहिले त्यो जेलमा।
धन्यवाद माननीय सुनिल बाबु पन्तज्यू। अब हामी मधेस प्रदेशतर्फ
होइन, उसले भन्नुभयो राजेन्द्र
येमा
लाग्दैछौँ।
लिङ्गदेनले, म यहाँ छ, राजावादी यहाँ छ, मलाई थुन भनेर छाती ठोक्न
मधेस प्रदेशमा ताजा घटना छ।
हो, उसलाई
सक्छ।
सम्भवतः समाचारहरूमा जसपाका केन्द्रीय अध्यक्षले नै दबाब दिएर छुटे, केन्द्रीय अध्यक्षले नै आगो लगाइदिन्छु भन्नुभयो भन्ने खालका समाचारहरू सम्प्रेषण भइरहेका थिए।
थुन्न सक्नु पऱ्यो नि पहिले। राजेन्द्र लिङ्गदेनजीले मलाई थुन मलाई भनेर संसदमा छाती पिटेको छ त। एउटा लिम्बूको छोरो हो, ऊ पनि सुरै हो।
म माननीय ललिता दास विद्रोहीज्यूलाई म सम्पूर्ण प्रश्न जवाफसँगै यो माइक्रोफोन हस्तान्तरण गर्छु।
ज्ञानेन्द्र साई। अब रवि लामिछानेलाई त्यस्तै अत्याचार भयो,
रवि लामिछाने अत्याचार भयो, उहाँ पनि आइसके त हिजो, अनि गर्जे त उनी।
हिजो फर्के। अब गर्जेर के गर्नु,
अब बाघ हुँ बाघ हुँ भने उहाँले बाघै हो रवि लामिछाने,
धन्यवाद। आजको कार्यक्रम सडक संवाद,
बाघै त हो।
बाघै हो।
त्यत्रो दुनियाँ लाग्दाखेरि त उसले रौडीमा छुट्यो अर्कै हो, तर यी चाहिँ साधेकै हो।
यस कार्यक्रमको आयोजक महोदय, यहाँ उपस्थित सम्पूर्ण विभिन्न पार्टीहरू वा अभियानहरूबाट
साधेका हो यिबी।
तपाईँलाई यो पनि भन्छु, रामचन्द्र पौडेल वर्तमान राष्ट्रपतिको क्षेत्रमा चिरञ्जीवी
आउनुभएका सम्पूर्ण दलित अधिकार प्रेमीहरू सम्पूर्णलाई म आफ्नो न्यानो अभिवादन टक्राउन चाहन्छु। मधेस
स्वर्णिम वाग्ले, स्वर्णिम
वाग्ले काङ्ग्रेस स्वर्णिम वाग्लेले चुनाव जितेपछि अब देश यिनीहरूले निन्दिरहेछन् भनेर
प्रदेशबाट जय मधेस टक्राउन चाहन्छु। सम्पूर्णलाई नमस्कार। धेरै राम्रो क्वेसन आएको छ, जल्दो बल्दो विषय। यसमा
हो,
हो।
वास्तवमा मिडियामा हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपाल,
कुरा त्यति हो। दुर्गा प्रसाई बाघ हुँ भन्दै भागेर इन्डिया पुगे भन्ने कुरा आयो।
अब ज्यान जोगाउँ भनेर आएको भन्छ है,
जसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ माननीय उपेन्द्र यादवज्यू, पूर्व उप प्रधानमन्त्री,
उनलाई नै समाउने भनेको छ सरकारले, समाउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
होइन भेटाए समाउने,
उहाँलाई जसरी चाहिँ उहाँको अभिव्यक्तिलाई
समाउने थुन्ने हो।
थुन्ने कारवाही त हुनु पर्यो नि।
बिगार्ने, उहाँको पर्सनालिटीलाई खराब गर्न खोजिएको छ, त्यो कुरालाई म अहिले अपरेसन गर्दैछु।
राज्यले खोजिसकेपछि है, राज्यले खोजेर थुन्ने हो, अनि त्यसपछि के हुन्छ अनि त्यो गर्ने।
त्यो कहीँ पनि त्यस्तो एभिडेन्स भेट्नुभएको छ भने कि उपेन्द्र यादवले
प्रधानमन्त्रीज्यू थाइल्यान्ड जानुभएको छ आज भ्रमण गर्नलाई।
थाइल्यान्ड कुन चाहिँ मिसिन लिन जानुभएको, कुन चाहिँ फ्याक्ट्री खोल्न,
दलितहरूको घर जलाइदिन्छु भनेर, त्यो यदि पाउनु भएछ भने म त्यस बमोजिम म हरेक किसिमको चाहिँ शर्त भोग्न र कुरा गर्न म तयार छु।
कोही फ्याक्ट्री खोल्नु पर्यो नि।
त्यो प्रोपागान्डा हो, त्यसलाई चाहिँ बदनाम पार्टीगत हिसाबले केही व्यक्तिहरूले बदनाम गर्न खोजिएको हो।
जुट मिल सकियो, जनकपुर चुरोट कारखाना सकियो, चिनी कारखाना सकियो, धागो कारखाना सकियो, साई औषधि लिमिटेड सकियो।
हाम्रो राष्ट्रिय अध्यक्षज्यूले त्यस्तो अभिव्यक्ति कहिले पनि दिनुभएको छैन। बरु हाम्रो विधान छ, हाम्रो विधानमा अरू
यिनीहरूलाई अब के उन्नति गरेछ र जनताले के चाहिँ सुख पाएको छ?
केही गरेन यिनीहरूले, के चाहिँ गरे त ल भन्नु त तपाईँले, केही गरेन भने?
पार्टीहरूभन्दा धेरै चाहिँ फरक कुराहरू दलितको हकमा, महिलाको हकमा, सम्पूर्ण उत्पीडित समुदायहरूको हकमा अटेर समानुपातिक समावेशितालाई बढी चाहिँ महत्त्व दिएर सङ्घीयताको पक्षमा हाम्रो पार्टी हरवक्त खडा रहन्छ।
के गर्नु? बिचौलियाका भरमा पैसा पुस्त कमाए। तपाईँ पत्रकार कति 25, 30, 35 हजार तलब होला, तपाईँलाई घर चलाउन गाह्रो छ।
त्यस कारणले गर्दा यो
20,000 तलब जम्मा।
20,000 हो।
अभियोग झुटा हुन्, मिथ्या हुन् भन्ने म यहाँ चाहिँ प्रष्ट पार्न चाहन्छु।
तपाईँ पत्रकार 20,000 तलबले
र यो कुरा प्रेस विज्ञप्ति र साथै डेलिगेसन, प्रेस विज्ञप्ति हाम्रो केन्द्रबाट
तपाईँ अब टाढा त बस्नु भएन, यतैतिर बस्नुभयो भनेदेखि 10,000देखि 8,000देखि 10,000 भाडा,
हो
निकालिएको छैन, प्रेस विज्ञप्ति
अनि बिहा गरेको छ कि छैन तपाईँले?
छैन।
जिल्लाबाट निकालिएको थियो।
हो, बिहा नगरे भए त दिनदिन तपाईँको पेट पाल्न पुग्छ, होइन भने छैन।
त्यो प्रेस विज्ञप्ति चाहिँ यहाँबाट त्यो हरेक चाहिँ समितिको आफ्नो अधिकार हुन्छ, त्यो
अनि नेताहरूको पनि त छैन नि, हाम्रो नभएपछि कहाँबाट हुन्छ नेताहरूको?
ए नेताको त कुरै नगर्नु।
कसैले खोज्न सक्दैन। सिरहा जिल्लामा घटना घटियो, पार्टीले जे ठिक लाग्यो पार्टीलाई
मैले हिजो मेरा घरमा भात खाने मान्छे
हो,
जिल्ला कमिटीले गरेको छ, केन्द्रीय कमिटीलाई दोष लगाउन
अस्ति रिमोटले गाडी खोले क्या।
रिमोटले गाडी खोल्यो।
पाउँदैन।
ए कहाँबाट ल्याइस् पैसा भनेको त पार्टीको पैसा हो भने।
डेलिगेसन लिएर पनि सबै पार्टीकै सबै पदमा रहेका सब चाहिँ गएका छैनन्, केही
ए पार्टीको पिपलको बोट छ।
होइन, नाम भन्नुहोस् त उहाँको।
व्यक्तिहरू गएका छन्। त्यो पनि स्वतन्त्रता हो, त्यो पनि लोकतन्त्रको एउटा खुबसुरती हो।
नाम तपाईँ विशाल खड्का भन्ने चिन्नुहुन्न माओवादीको? उहाँ नै हो।
त्यसैले जान पाइन्छ।
उहाँ नै हो, कुरो त्यति हो।
म
कुरो चाहिँ
के भन्नुहुन्छ सारा नेपाली
आफ्नो भूमिका निर्वाह गरेको छु।
होइन मेरो।
जनतालाई?
मैले प्रदेश सभामा स्पष्ट रूपमा
तपाईँहरू पत्रकार समेत
तपाईँ आवेशमा नआउनुहोस्, नेपाली जनतालाई के भन्नुहुन्छ सारा नेपाली?
भनेको छु कि भर्खरै नवराजपुर गाउँपालिकामा रिङ्कु सदाको बलात्कारको तथा आत्महत्याको घटना अहिलेसम्म चाहिँ सेलाएको छैन।
नेपाली जनतालाई अब यो अत्याचार भ्रष्टाचारको अन्त्य गरौँ। यो सुन तस्करीदेखि लिएर लाउडा कन्या गिरु बन्धु यी सबको भ्रष्टाचारको फाइल खोल्नुपर्छ, जनतालाई निर्णय देखाउनुपर्छ।
तुरुन्तै चाहिँ क्रमबद्ध रूपमा एक दलितलाई गौरी गाउँपालिकामा दलितको घर भत्काइयो, त्यो पनि जनता आवासबाट बनाइएको घर। त्यसलाई म घोर निन्दा गर्दै यस्ता दलितहरूलाई।
यही भन्दै श्री पशुपतिनाथले जय गरून्। सारा।